नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट घट्दो क्रममै छ र आज पनि लगभग 18 अङ्कले मार्केट घटेर 2487 को रेन्जमा आएर क्लोजिङ दिएको छ। 2500 भन्दा तलै आएर कारोबार भएको छ। मार्केट चाहिँ अहिले घट्दो क्रममा ऱ्यापिडली डाउनफलमा देखिन्छ र यसको साथसाथै भोल्युमको लेभल पनि घटिराखेको छ। ओभरअलमा अहिले 3 अर्बको हाराहारीमा मात्र भोलुम चाहिँ आएको छ। अब लगभग तिहार अगाडिको मार्केट अब एक दिन मात्र बाँकी होला सम्भवतः, सन्डे मात्र, त्यस पछाडि तिहार अगाडिको मार्केट यही नै हो। अब एक दिन पनि लगभग सन्डेको मार्केट पनि सामान्य सामान्य तलमाथि 2-4 अङ्कले मात्र हुन्छ, ठुलो अङ्कले उतार चढाव चाहिँ आउँदैन। किन भन्दाखेरि अब त्यति सबैजना एउटा फेस्टिभल मोडमा भएको कारणले गर्दाखेरि मार्केटमा धेरैजना ट्रेडरहरू, इन्भेस्टरहरूको पार्टिसिपेसन चाहिँ अलिकति कमै हुनसक्छ हैन, जस्तो अहिले भइराखेको छ। जम्मा 3 अर्बको चान्चुनको मात्र कारोबार भइराखेको छ। अब आजको ओभरअलमा मार्केट के के भयो भन्ने कुराहरू सबैभन्दा महत्त्वपूर्ण रहन्छ। अहिले 2500 भन्दा तल आएर मार्केट क्लोजिङ दियो, अर्थात् 28 अङ्कको 18 अङ्कको माइनस 18 अङ्कको गिरावटसँगै मार्केट 2487मा आएर क्लोजिङ दिएको छ। र भोलुम हेर्नुहुन्छ भने 3.2 बिलियन्स, लगभग 3 अर्ब चान्चुनको मात्र भोलुम आएको छ। र आज सबैभन्दा धेरै कारोबार हुनेमा मुक्तिनाथ विकास ब्याङ्क थियो, जुन 435मा कारोबार भयो। आज यसको धेरै कारोबार हुनुमा आज यसको अन्तिम दिन थियो लाभांश खानको लागि, त्यस कारणले पनि यसको आज धेरै कारोबार हुनसक्छ। र एनआरआइसीको त सधैँ नै टप टर्नओभरमै आइरहेको छ। एनआरआइसीको टर्नओभर राम्रो, शिवमको टर्नओभर, एनआरएनको र एचआरएल, यी चारवटा त लगभग लगभग सधैँ पनि टप टर्नओभर, टप 5 टर्नओभरमै आइराखेका छन्। यिनीहरूको कारोबार चाहिँ राम्रो नै देखिन्थ्यो। र आज लगभग सर्किट लेभलमा एचपिपिएलको कारोबार भयो 9.93 होइन। अनि त्यस पछाडि अर्को चाहिँ इन्फिनिटिभ लघुवित्तको पनि लगभग केही राम्रो भयो भने अरूमा चाहिँ सामान्य सामान्य नै भयो। र नेगेटिभ सर्किट चाहिँ समाजको लागिराखेको छ। तपाईँहरूलाई हामीले पहिला पनि बताएका थियौँ, समाज लघुवित्त मर्जरमा जाँदैछ, जुन 22-23 सयको समाज लघुवित्त हुन त अहिले घटेर 17-1800 कतिमा आइसकेको छ, 800को लघुवित्तसँग मर्ज हुँदैछ भनेपछि तपाईँहरूले यस्तो कुराहरू बुझ्नु पर्यो लगानीकर्ता साथीहरूले है। अब त्यो रेन्जको प्राइसको समाज लघुवित्त अब त्यो रेन्जमा आउँछ तपाईँको त यो अब पछि एकीकृत कारोबार हुँदा त यसको मूल्य भनेको त त्यही 800-900को रेन्जबाट हुने हो। त्यस कारणले तपाईँहरूले यस्तो कुराहरू बुझ्नु पर्यो लगानीकर्ता साथीहरूले। मैले हाम्रो यो फेसबुक स्टक गुरु भन्ने फेसबुक पेजबाट पनि तपाईँहरूलाई धेरै इन्फर्मेसन दिइराखेका हुन्छौँ। त्यसरी मर्जरमा जाने कम्पनीहरू के कति छ, कतिको रेसियोमा स्वाइप रेसियो कतिमा जाँदैछ, ती सबै कुराहरू तपाईँहरूले बुझ्नुपर्छ हो। त्यो कारणले त्यस्ता कम्पनीहरूबाट तपाईँहरू अलिकति अब सेफ साइडमा बस्नुपर्ने हुन्छ होइन, त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। अब त्यस पछाडि आज सेक्टरमा हेर्नुहुन्छ भने के रह्यो त भन्दाखेरि सेक्टरमा हेर्नुहुन्छ भने सबैजसो सेक्टर चाहिँ घटेकै देखिन्थ्यो। ब्याङ्किङ इन्डेक्स चाहिँ खासै घट्न मानेन, सामान्य भए पनि हरियो देखियो। र सबैभन्दा ठुलो गिरावट केमा देखियो त भन्दा अदर सेक्टरमा देखियो। अदर सेक्टरमा 7वटा कम्पनीको गिरावट देखिन्थ्यो, जसमा सबैभन्दा ठुलो गिरावट चाहिँ एनआरआइसी, एचआरएल र प्योर इनर्जीमा देखिन्थ्यो। अनि एनआरएम यिनीहरूमा चाहिँ अलिकति ठुलो गिरावट देखिन्थ्यो। र त्यस पछाडि अलि धेरै गिरावट भनेको अरू त 1%ले छ, डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूमा चाहिँ 1-1 प्रतिशतको र हाइड्रोमा पनि 1%को गिरावट देखिन्थ्यो। र अब लागौँ हामी एनालाइसिसतिर है। एनालाइसिसमा हेर्नुहुन्छ भने अहिले के देखियो त भन्दाखेरि यो तिनटै मुभिङ एभरेजभन्दा तल छ र अहिले लोवर ब्यान्डकै साइडमा लोवर हाई र लोवर लो नै बनाइराखेको छ मार्केट। ओभरअल ट्रेन्ड मार्केटको के छ त डाउन ट्रेन्डमा छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि आज सपोर्टलाई अलिकति जुन S1 थियो त्यो सपोर्टलाई थोरै ब्रेकडाउन गरेको छ मार्केटले है। यो सपोर्टलाई थोरै ब्रेकडाउन गरेको छ, S1लाई चाहिँ ब्रेकडाउन गरेको छ। अब यो ब्रेकडाउन गर्दैमा डराइहाल्नु पर्ने त होइन, तर के हुन्छ भने यसलाई नै ऱ्यापिडली अब सन्डेको मार्केटले केही पुल ब्याक दिएर ग्रिन बन्यो भने चाहिँ यो सपोर्टले धान्न लाग्यो भन्ने बुझिन्छ। यदि त्यस्तो नभई ओपनिङ पनि तलै र क्लोजिङ पनि तलै भयो भने त्यसलाई चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्टको रूपमा बुझ्न सकिन्छ। र मैले हिजो अस्तिकै भिडियोमा पनि तपाईँहरूलाई बताइराखेको कुरा फेरि पनि म रिपिट के गर्न चाहन्छु भने 2480देखि 2500को रेन्ज एउटा सपोर्ट एरिया है। लगभग अहिले 2487को रेन्जमा छ। यो रेन्ज भनेको एउटा सपोर्ट एरिया हो। यो रेन्जमा आउँदा तपाईँहरूले केही न केही बाई एकुमुलेसनको लागि एभरेजिङको साइडबाट चाहिँ तपाईँहरूले स्टकलाई चाहिँ हेर्दा राम्रै हुन्छ है। हुन त अब घटिराखेको बेलामा किन्नलाई अलिकति डर लाग्न सक्छ, तर जसले साहस गर्छ त्यसले नै एउटा खालको चाहिँ के गर्न सक्छ त भन्दाखेरि जित्न सक्छ स्टक मार्केटमा हैन। त्यो कुराहरू हुन सक्छ। र अहिले चाहिँ यो ठ्याक्कै सपोर्ट एरियामै आएर बसेको छ, 2487मा आएर क्लोजिङ दिएको छ। र त्यस पछाडि अब हाम्रो एनालाइसिस पनि म तपाईहरुलाई प्रस्तुत गर्छु। जस्तो मैले हिजो अस्ति नै भनेको के थियो त भन्दाखेरि यही रेन्ज लगभग यो एरिया भनेको डिमान्ड जोन हो। तपाईहरुलाई मैले पहिला पनि भने यो एरिया भनेको एकदमै डिमान्ड क्रिएट हुन सक्ने, बायरहरूको उपस्थिति हुन सक्ने जोन हो यो। अब यो जोनबाट सम्भवतः सन्डे नै त नहोला, तिहार पछाडि छठ पछाडि पक्कै पनि ठुलो त्यस्तो आन्दोलन केही कुराहरू घटनाक्रमहरू राजनीतिक घटनाक्रमहरू चेन्ज भएनन् भने पक्कै पनि यो रेन्जबाट चाहिँ मार्केटले एउटा पुलब्याक चाहिँ दिन सक्छ, यहाँबाट एउटा रिभर्स चाहिँ हुन सक्छ। र अबको रिभर्स भनेको एकदमै भिसेप रिकभरी हुन सक्छ यदि अन्य कुराहरू यथावत रहे र राजनीतिक माहौलहरू त्यस्तो घटनाक्रमहरू चेन्जेस भएनन् भने चाहिँ के हुन सक्छ भन्दा एउटा भिसेप रिकभरी चाहिँ मार्केटले गर्न सक्छ। त्यो सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। आरएसआई हेर्नुहुन्छ भने पनि एकदमै लो पोइन्टमा छ हैन, लगभग 33 को रेन्जमा छ, ओभर सेलिङ जोनमै छ अहिले आरएसआई हैन। हो त्यो कारणले गर्दा पनि यो रेन्जमा तपाईहरुले बाई एकुमुलेसन गर्नलाई त्यस्तो डराउनु पर्ने अवस्था छैन। अब हिजो अस्तिसम्म बेच्ने साथीहरूले अब तिहारको खर्चको लागि पनि बेचेको हुनसक्छ भन्ने सम्भावना भयो भने अब सन्डे एक दिन त्यस्तो ठुलो सेलिङ प्रेसर पनि आउँदैन र त्यस्तो ठुलो बायरहरूको उपस्थिति पनि मार्केटमा देखिँदैन। त्यही हो, लगभग 2.5-3 अर्बको कारोबार भएर सामान्य क्यान्डल चाहिँ 5-10 अङ्कको तलमाथि भएर क्यान्डल चाहिँ बस्ने सम्भावना चाहिँ सन्डेतिरको मार्केटमा देख्न सकिन्छ। त्यसकारणले हामी नेप्सेमा अरू फर्दर कुराहरू त्यही नै छ। हाम्रो एनालाइसिस जुन पहिला गरेका थियौँ त्यो एनालाइसिस स्टिल भ्यालिडै छ, त्यो चाहिँ नयाँ चेन्जेस चाहिँ भएको छैन है। त्यसकारणले अहिले मैले फेरि पनि बारम्बार भन्छु, नयाँ स्टकलाई सर्ट टर्म ट्रेडको लागि मार्केटमा माहौल बनेको छैन, तर अलिकति मिड टर्म पोजिसनल ट्रेड र एभरेजिङको साइडबाट चाहिँ मार्केटमा चाहिँ ठिकठाकै अवस्था देखिन्छ। अब त्यो सँगै हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी म लिन्छु। धेरैजना साथीहरूले हामीलाई सोधिराख्नुहुन्छ। यो वाट्सएप नम्बर तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ, यो वाट्सएप नम्बरमा तपाईँले कल म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। हाम्रो क्लास बेलुका 8 बजे जुमबाट क्लास हुन्छ हैन। तपाईँ स्वदेश विदेश जहाँ रहे पनि क्लासमा जोइन गर्न चाहनुहुन्छ र हामीसँग ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने तपाईँले यो वाट्सएप नम्बरमा डाइरेक्टली हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, अथवा मेरो पर्सनल फेसबुक प्रोफाइल पनि म तपाईँलाई देखाउने गरेको छु। त्यो फेसबुकमा गएर पनि तपाईँले यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यदि तपाईँ पनि अब नयाँ क्लासमा जोइन गर्न चाहनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूले यसमा चाहिँ मलाई फलो गरेर म्यासेज गर्नुहोला क्लास अनि ग्रुपको बारेमा है त। अब त्यस पछाडि फर्दर हामी एनालाइसिसतिरै लाग्छौँ हैन। अब सेक्टरको पनि लगभग धेरैवटा सेक्टरहरूको त म भोलि पर्सिको दिनमा सेक्टर एनालाइसिसको भिडियोमा म तपाईँहरूलाई प्रस्तुत गरौँला हैन। किनभने शुक्रबार शनिबारको भिडियो भनेको हाम्रो जहिले पनि सेक्टर एनालाइसिसको भिडियो हुन्छ, त्यो भिडियोमा म तपाईँहरूलाई प्रस्तुत गर्छु। तपाईँहरूलाई कुन चाहिँ सेक्टरको एनालाइसिस चाहिएको छ त्यो सेक्टरको नि कमेन्ट गर्नुहोला। तर सामान्य आज अलिकति गिरावट बढी भएको जस्तै अदर सेक्टरको बारेमा थोरै कुरा बताउँछु है। अदर सेक्टरमा के भइराखेको छ त्यसको बारेमा चाहिँ थोरै म बताउँछु। अब अदर सेक्टर हेर्नुहुन्छ भने अहिले 2216को रेन्जमा छ हैन। एउटा राम्रो खालको यहाँबाट बाउन्स ब्याक दिन खोजेको थियो अदर सेक्टरले हैन। अब यसको पनि सपोर्ट एरिया भनेको अदर सेक्टरको पनि यो एरिया चाहिँ एउटा राम्रो सपोर्टिभ जोन हो है। हामीले बुझ्नै पर्ने कुरा यो एरिया चाहिँ एउटा राम्रो सपोर्ट जोन हो है अदर सेक्टरको। लगभग 2200को एरिया चाहिँ हाम्रो एउटा राम्रो सपोर्ट एरिया हो। यो एरियाबाट फेरि पनि डबल बटम बनाएर यहाँबाट पुल ब्याक दिन्छ भने त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमै लिन सक्छौँ है। अहिले पनि स्टिल 20 50 200 दिनको तिनटैबाट तल छ हैन। बोलिन्जर ब्यान्डको यहाँ छ, पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै सपोर्टमा आएको छ, यास वानको रेन्जमा चाहिँ देखिन्छ है। त्यस कारणले अदर सेक्टरलाई यो रेन्जमा सपोर्ट लिएर यो 2200 भन्दा तल आएन भने चाहिँ त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमै लिन सक्छौँ है। त्यस कारणले गर्दा यो रेन्जसम्म चाहिँ तपाईँहरू थोरै धैर्यता चाहिँ लिँदा राम्रो हुन्छ अदर सेक्टरको केस है त। अरू सेक्टरको बारेमा म भोलिको भिडियोमा बताउनेछु। आज म अब तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, तपाईँहरूले पनि कमेन्ट कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। र मैले भनिहाल्छु, तपाईहरुले यो स्टकको बारेमा मैले जुन एनालाइसिसहरू गर्छु त्यो कुनै बाइङ र सेलिङको लागि तपाईहरुलाई रेकमेन्ड भिडियो होइन। तपाईहरुले फर्दर आफूले पनि अध्ययन अनुसन्धान गरेर मात्र किन्ने र बेच्ने काम चाहिँ गर्नुहोला है। ल, सुरज गिरिजीले सिएलआई 534 को बाई भन्नुभएको छ है। अब सिएलआईमा पनि हेर्नुहुन्छ भने अहिले कतिमा छ, 435को रेन्जमा छ सिएलआई हैन। अब तपाईले कतिको बाई भन्नुभयो, 534 को बाई भन्नुभएको छ। लगभग तपाईको सपोर्ट एरिया भनेको 420 हो हैन। यो रेन्जसम्म यदि आएछ भने चाहिँ तपाईले यसलाई चाहिँ एउटा खरिद अवसरको रूपमा, किन्ने अवसरको रूपमा चाहिँ लिँदा राम्रो हुन सक्छ है। सिएलआईलाई अहिलेलाई चाहिँ यो रेन्जमा आयो भने एभरेज गर्ने र फर्स्ट सेलिङ टार्गेट भनेको तपाईको 480 र सेकेन्ड टार्गेट भनेको 530 सम्मको टार्गेट तपाईले राख्न सक्नुहुन्छ। हुन त तपाईको बाइङै 534 को छ हैन, त्यस कारणले यो रेन्जतिर अलि तल आयो भने एक लट एभरेजको लागि चाहिँ हेर्दा राम्रो होला है। केशव महर्जनजीले बिएनएससी भन्नुभएको छ है, बिएनएससी है। अब बिएनएससीमा पनि अहिले ओभरअलमा एकदमै डाउनफल छ, ऱ्यापिडली एकदमै फ्री फलमा झरिराखेको छ हैन। अहिले कतिमा छ, 403 को रेन्जमा छ। यसले आफ्नो स्टप लस पोइन्ट भनेको 418-20 को रेन्ज थियो, त्यसलाई पनि ब्रेकडाउन गरेर तल आएको छ। भनेपछि तपाईले यस्तो बेलामा थोरै लस छ भने केही आफूले स्टप लसको साइडबाट हेर्दा बेटर हुन सक्छ। अहिले नयाँ किन्नलाई यस्तो बेलामा आत्तिनु भएन है। भिएलयुसिएललाई हेरिदिनु न सर भन्नुभएको छ है। भिएलयुसिएल हेरौँ है त। अब भिएलयुसिएल पनि अहिले हेर्नुहुन्छ भने 561 को रेन्जमा छ। भिएलयुसिएल अलिकति साइडवेज प्याटर्न जस्तो देखिएको छ। यसको सपोर्ट एरिया भनेको 530 है। यो रेन्ज चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो यो है। 530-35 को रेन्ज चाहिँ एउटा राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ भिएलयुसिएललाई। यदि यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने चाहिँ आफ्नो रिस्कलाई म्यानेज गर्नु पर्यो हैन। योभन्दा माथिसम्म हुँदाखेरि वेट गरेर पहिलो सपोर्ट एरिया भनेको रेजिस्टेन्स एरिया भनेको 590 र त्यस पछाडिको टार्गेट भनेको 650 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले एलआइसिएन कतिसम्म जान्छ होला सर भन्नुभएको छ। एलआइसिएन सिएन अब माथि जान्छ भन्नुभएको कि तल जान्छ भन्नुभएको त्यो त थाहा भएन, तर पनि म तपाईलाई बताउँछु है। अब एलआइसिएन पनि अहिले कतिमा छ, 795 को रेन्जमा छ हैन। यसको सपोर्ट एरिया भनेको तपाईको 780-85 को जोन चाहिँ एउटा राम्रो सपोर्ट एरिया हो है। सपोर्ट एरिया हो। माथितिर किन्नु भएको छ भने यो रेन्जमा केही न केही एभरेजिङ गर्दा राम्रो हुन्छ र बढेर जाँदा तपाईको सेलिङ टार्गेट भनेको 830 र सेकेन्ड टार्गेट भनेको 880 लाई तपाईले हेर्न सक्नुहुन्छ है। एमएचएल 560 भन्नुभएको छ, को बाई छ भन्नुभएको छ एमएचएल है। अब एमएचएल 560 को बाई छ भने अहिले चाहिँ के छ त भन्दा यो 452 को रेन्जमा छ हैन, 452 को रेन्जमा छ। अब अहिले यसको नि ओभरअल ट्रेन्ड डाउनवार्डमै छ हैन, ऱ्यापिडली डाउनफलमा छ। त्यही पनि अलिअलि एभरेज गर्छु भन्ने हो भने यो जोनमा केही एभरेजको साइडबाट हेर्न सक्नुहुन्छ र पहिलो सेलिङ टार्गेट भनेको 490 र सेकेन्ड टार्गेट भनेको बल्ल 530 सम्मको टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ। Good evening sir, sir UAIL र एसजिआइसी बाई रेन्ज बेला हो सर, प्लिज हेरिदिनु न भन्नुभएको छ। धन्यवाद भन्नुभएको छ। एसजिआइसी है, ए युएआइएल भन्नुभएको छ। अब तपाईले सर्ट टर्मको लागि होइन, मिड टर्म लङ टर्मको लागि हो भने त यो जोनतिर अलिअलि बाई एकुमुलेसन गर्दा राम्रै हुन्छ। अहिले 438 को रेन्जमा छ युनाइटेड अजोड होइन। हुन त यो नन लाइफ हो, नन लाइफको अहिले सेन्टिमेन्ट सर्ट टर्मको लागि त राम्रो छैन, तर एउटा इन्भेस्टको पर्पोजले हेर्नुहुन्छ भने मिड टर्म लङ टर्मको लागि चाहिँ एउटा राम्रो खालको सेन्टिमेन्ट चाहिँ राम्रो खालको अपर्च्युनिटी चाहिँ हुन सक्छ है। र एसजिआइसीको पनि त्यही हो, एसजिआइसीको पनि अब राइट सेयरहरू आउँदैछ सम्भवतः होइन। अब यसको नि अहिले प्राइसको रेन्जमा हेर्नुहुन्छ भने 455 को रेन्जमा आएको छ, डाउनफलमा छ होइन। अब मैले यसमा पनि भनिहालेँ, दुइटैको लागि सेम कुरा नै हो। नन लाइफमा तपाईँले सर्ट टर्मको मोमेन्टम अहिले नहेर्नुहोस्, मिड टर्म लङ टर्मको लागि हो भने ठिकै हुनसक्छ है। यहाँ त मान्छे हेरेर उत्तर दिने रहेछ भन्नुभएको छ एकजना रमेश भण्डारीजीले। कुन मान्छे हेरेर उत्तर दिने साथी?
मान्छे हेरेर होइन, मैले चार्ट हेरेर उत्तर दिने गर्छु है। सिएलआई हेरिदिनु सर भन्नुभएको छ, सिएलआई मैले अघि नै हेरिसकेँ। अपी 315 को छ सर, हेरिदिनु भन्नुभएको छ। अपी हेरौँ है त। र तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अपी पनि अहिले कतिमा छ? 270 को रेन्जमा छ हैन। अझै तल आयो भने 265 यसको सपोर्ट एरिया हो। यो एरियातिर चाहिँ केही सपोर्टको लागि चाहिँ हेर्न सकिन्छ, अलिअलि एभरेज गर्नको लागि चाहिँ हेर्न सकिन्छ। त्यस कारणले यहाँ यो रेन्जमा आएर एभरेज गर्नुभयो भने अबको टार्गेट भनेको 300 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अर्को साथीले युएनएचपिएल को भनिदिनु भन्नुभएको छ, युएनएचपिएल। अब युएनएचपिएल पनि एउटा खासको हायर लो बनाउन खोजेको हो कि जस्तो देखिन्छ हैन। यहाँबाट हाई बनायो हैन, हायर लो बनाउँछ भने यो रेन्जलाई ब्रेक गर्छ भने चाहिँ तपाईँले याद गर्नु पर्यो। यदि यो पीको जोन भनेको 460, 460लाई हेर्नुहोस्, 460लाई पनि ब्रेकडाउन गरेर तल आयो भने प्रफिट छ भने प्रफिट बुक अथवा स्टप लसको साइडबाट हेर्नुहोस्, होइन भने तपाईँको अबको टार्गेट भनेको 540 सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। जय विष्टजीले राडी भन्नुभएको छ, राडी पनि हेरौँ है त। अब राडीमा पनि अहिले लोवर हाई लोवर लो बनिराखेको छ हैन। पहिला जसरी राडी यहाँबाट स्मुथ तरिकाले बढ्दै गयो, अहिले बिस्तारै घट्दै आएको छ। अब यसको सपोर्ट भनेको 620 हो हैन। एउटा सपोर्ट, पहिलो सपोर्ट भनेको अबको लागि 620 हो। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो। बिस्तारै यसमा पनि एउटा युटर्न रिकभरी होइन कि डाउनफल चाहिँ भइराखेको छ, त्यस कारणले नयाँ किन्नलाई वेट गर्दा राम्रो। र छ भने पनि अहिलेसम्म होल्ड हुनुहुन्छ भने 620बाट एउटा पुल ब्याक दियो भने वेट गर्नुहोस्, अदरवाइज आफ्नो रिस्कलाई म्यानेज गर्दा राम्रो होला। लभली रोज रोजीले thank you for your response sir, please एसएनएलआईको बारेमा भनिदिनु है भन्नुभएको छ। एसएनएलआई तपाईँहरूले कमेन्ट गरे जति सबै साथीहरूको भिडियो लामो भए पनि मैले तपाईँहरूको वान बाई वान रिप्लाई दिएको छु, त्यस कारणले तपाईँहरूले भिडियो पनि अन्तिमसम्म हेर्नु पर्यो। अब एकछिन भिडियो हेर्नुहुन्छ अनि मेरो पालो आएन भनेर जानुहुन्छ, तपाईँको रिप्लाई मैले गरिराखेको हुन्छु। त्यस कारणले भिडियो पुरा भिडियो हेर्ने प्रयास गर्नु है साथीहरू। अब एसएनएलआईमा पनि अहिले के छ त भन्दा 427 को रेन्जमा छ, ठ्याक्कै सपोर्टमा छ। अहिले इन्सुरेन्सहरूमा चाहिँ के आएको छ त भन्दाखेरि यस्तै खालको माहौल चाहिँ देखिराखेको छ हैन। लाइफ र नन लाइफमा, विशेष गरेर नन लाइफमा त्यस्तो माहौल देखिए पनि लाइफमा चाहिँ त्यस्तो नेगेटिभ माहौल छैन। यो तल्लो रेन्जमा आउँदा केही न केही बाई एकुमुलेसनको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अलिअलि एभरेजिङको लागि चाहिँ हेर्दा राम्रो हुन्छ। अर्को साथीले लेख्नु भएको छ जिएलएचको एनालाइसिस भन्नुभएको छ है, जिएलएच। अब जिएलएचमा पनि हेर्नुहुन्छ भने 244 को रेन्जमा छ, 240 यसको सपोर्ट एरिया हो है, 240 चाहिँ यसको सपोर्ट एरिया हो जिएलएच हैन। योसम्म तपाईँले वेटै गर्दा राम्रो है। अनि यहाँबाट फर्किन्छ भने, अब यो सपोर्टबाट फर्किन्छ भने राम्रै हो। त्यस पछाडिको टार्गेट भनेको पहिलो टार्गेट 270 र त्यस पछाडिको 290 तिरको टार्गेट राख्न सक्नुहुन्छ। यदि 240 भन्दा पनि तल आउन खोज्छ भने थोरै आफ्नो रिस्कलाई म्यानेज गर्ने, अथवा चाहिँ तपाईँले यदि एभरेज गर्न खोजिराख्नु भएको छ भने एभरेजको साइडबाट पनि हेर्न सक्नुहुन्छ है, त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ। एसएफसिएलको बारेमा भनिदिनु सर, 515 को भन्नुभएको छ। अब एसएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने डाउन ट्रेन्डमै छ, तपाईँहरूलाई थाहै छ हैन। अब यसको पनि मर्जमा जाँदैछ, जुन अघि मैले सुरुमा समाज लघुवित्तको इक्जाम्पल दिएँ, यो पनि मर्जमा जाँदैछ। अब यो पनि मर्जमा गयो भने त्यस्तै खालको अलिकति अझ फर्दर अलिकति डाउनफलको सिचुएसनतिर हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले एसएफसिएल 515 को बाई भन्नुभएको छ, अब माथितिरै तपाईँले स्टप लसको साइडबाट हेर्नुपर्ने हो। त्यही भएर तपाईँले रेगुलर भिडियो हेर्नुहोस् कि नयाँ नयाँ कुराहरू आइराखेको छ भने हामी भिडियो बनाउँदा तपाईँहरूलाई बताइदिन्छौँ है, यसको मर्ज जाँदैछ, यसको यो हुँदैछ, यसको यो हुँदैछ, विचार गर्नुहोला भनिदिइराखेका हुन्छौँ। त्यस कारणले गर्दा अब तपाईँहरूले अब कतिको रिस्क लिने नलिने तपाईँको कुरा भयो है त। ल एसपिडिएलको टिए प्लिज भन्नुभएको छ है, एसपिडिएल है। अब एसपिडिएल पनि हेर्नुहुन्छ भने 367 को रेन्जमा छ एसपिडिएल हैन। यसमा पनि लगभग एउटा सपोर्टलाई अब लगभग यो एरियालाई चाहिँ ब्रेक गर्छ भने 360लाई ब्रेक गरेर तल आउँछ भने चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्न सकिन्छ है एसपिटिएलमा। त्योभन्दा माथि हुँदासम्म पहिलो टार्गेट भनेको 390 र सेकेन्ड टार्गेट भनेको 420लाई हेर्न सक्नुहुन्छ है। ओके, केएसबिबिएल भनिदिनु सर भन्नुभएको छ। केएसबिबिएल है, केएसबिबिएल हेरौँ है त। अब केएसबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 413को रेन्जमा छ केएसबिबिएल होइन, 413को रेन्जमा छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो रेन्जमा तपाईँको हुन त यसको मूल्य समायोजन पनि भइसकेको छ। त्यो कारणले गर्दाखेरि यो रेन्जमा केही न केही तपाईँले बाई एकुमुलेसन गर्नुहुन्छ भने पक्कै पनि राम्रो हुन सक्छ है। त्यस कारणले गर्दा म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू पनि हाम्रो अनलाइन क्लास र ग्रुपमा यदि रहन चाहनुहुन्छ भने यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। हाम्रो क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।